Hello everyone, welcome back to my YouTube channel and happy साउने 15। आज चाहिँ दही चिउरा खाने दिन है गाइस। तर हाम्रो त दही नै छैन गाइस। अब यहाँतिर गाउँमा किन्न पनि पाइँदैन, त्यही भएर अब माथितिर छ कि भनेर खोज्न जान लाग्छौँ हामी चाहिँ। यो भाँडा बोकेर यहाँ आलु पनि छ, आलु खाँदै जाँदै गर्दैछौँ हामी चाहिँ। अब हेरौँ है त छ कि छैन। यस्तो छ बाटो। बन्ने छ सुन्दर घर, गीत गाउनै आएन मलाई। हजुर फेरि टोक्यो कान्छ मलाई। हजुर छाता ओढ्ने छाता लिनुहोस्। मेरो सानोलाई छाता ओढ्नु पर्यो रे। खोइ छोड त कान्छ, यहाँ जुका छ जस्तो छ। यी कहाँ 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 यी लिन्न छाता ओढ्ने रे सानोले। यो चाहिँ हाम्रो पुरानो घर हो है गाइस, भूकम्पभन्दा अगाडिको हाम्रो पुरानो घरमा आइपुग्यो। मौसम चाहिँ अहिले यस्तो छ है गाइस, पुरै हुस्सु लागिरह, पानी पनि परिरहेको छ अलिअलि। छ्या बाटै खत्तम छ यहाँतिरको त। सानो, मेरो सानोको मुख हेर न, मुख छ कि छैन थाहा छैन, तर आयो हामी त। अब हेरौँ है त गाइस छ कि छैन। कस्तो हिलो ठुलो
अब
हातो न हिलो जुलो रोग तर। ओहो टुसिया सिट हानेको है निका।
फाइनली यहाँ चाहिँ दही छैन रे, दुध अलिकति छ लगेर जा भन्नुभयो ठुलो मम्मीले। अनि हामीले चाहिँ लान लागेको, निकाल्दै हुनुहुन्छ ठुलो मम्मीले।
फाइनली गाइस भेट्न त भेटियो, तर के दही होइन दुध चाहिँ भेटियो गाइस। अब दुध चिउरा खाने हो मजाले घर गएर। सबैले दही चिउरा खानुभयो होला, हामीले चाहिँ दुध चिउरा खाँदैछौँ है गाइस। अब बिस्तारै बिस्तारै हात समातेर
भोइस ओभर हेर ल, भोइस ओभर हेर।
यो चाहिँ हाम्रो सानो प्यारो गाउँ हो गाइस, चौथली सहर। यो चाहिँ यता चाहिँ जसले हो है गाइस।
घर पानी परेर लट्टेको छ।
यो चाहिँ भर्खर पानी परेर एकदम राम्रो सिन देखिरहेको छ है गाइस अहिले चाहिँ।
यहाँ चाहिँ हाम्रो घर बन्छ तल।
हरियाली। मैले चाहिँ फोटो पाइरहेको छु। यो चाहिँ मेरो दुध।
ल
ओहो सानो पनि लड्यो है गाइस। ओहो
दुध पनि देख्यो।
फोटो क्लिक गर्ने।
फाइनली हामी चाहिँ घर आइपुगेर नि मैले चाहिँ बाँड्दैछु गाइज। अब हामी चाहिँ मजाले बसेर दुध चिउरा खाने हो। अब यसपालि दही चिउरा त खान पाएन साथीहरू, अब पसलमा पनि किन्न पाएन गाउँमा। अब हामी चाहिँ अलिअलि भए पनि दुध चिउरा खाएर असारको 15 काटिदिने हो। दुध चाहिँ धेरै छैन, जाबो एक माना पठाइदिनु भएको थियो, त्यो भए पनि अब अलिअलि खाऊँ न त भनेर हामी चाहिँ खान लागेको छ भने हामी दही चिउरा नै खाने भनेर दही किन्न गएको, तर माथि पनि छैन भनेर पठाउनु भयो, अलिकति दुध पठाउनु भयो। मैले चाहिँ यहाँ के के कुरा गरिरहेको छु, गराइसकेको कुराहरू। अनि बुवालाई अब लगिदिन लागेको, तर बुवाले चाहिँ त्यही राख म आउँछु त्यही खान्छु भन्नुभयो। अब चम्चा ल्याइदिँदैछु बुवालाई। मेरो बुढो चाहिँ क्यामेराम्यान हुनुहुन्छ है गाइज अहिले चाहिँ। अनि बुढोलाई पनि बोलाएको खान आउनु न भनेर, अनि बुढोले चाहिँ अहिले पछि खान्छु भनेर भन्नुभयो। अब म चाहिँ सँगै खाऊँ न त भनेको, तर मान्नु भएन, त्यही भएर अलिकति रिसाएको छु म चाहिँ। अनि अहिले चाहिँ चम्चा लिन गइरहेको म चाहिँ। अनि मैले चम्चा पनि ल्याइसकेँ। अलिकति भएको दुध पनि अलिकति पोख्यो है गाइस। अब के गर्नु होइन, नभएको चिज यस्तै हुन्छ कि। अब म चाहिँ अलिकति कराइरहेको छु, बुढोलाई चाहिँ सँगै खाऊँ न भनेको मान्नु भएन, त्यही भएर। अनि हाम्रो किचन चाहिँ यस्तै छ, इग्नोर गरिदिनु होला साथीहरू, फिनिसिङ भएको छैन त्यही भएर।
फाइनली आज असारे 15 पनि सक्यो गाइस। आज चाहिँ दही चिउरा खाने दिन रे, तर के गर्नु हाम्रो त गाउँमा दही नै पाउँदैन गाइस, त्यही भएर हामीले चाहिँ दुध चिउरा खायो है गाइस। हाम्रो चाहिँ दुध चिउरा खाने दिन भयो। हजुरहरूले के के खानुभयो कमेन्ट गर्नु होला है त। अनि आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, मेरो भिडियो मन परेमा लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। बाई।